नमस्ते भाइ बहिनीहरू, इपिएस टपिक अन्तर्गत यो क्वेसन एन्सरको अभ्यास गर्ने क्रममा आज हामी फिनगान अथवा खाली ठाउँ भर्ने क्वेसनहरू के कस्ता आउँछन् र कसरी तयारी गर्नुपर्छ भन्ने टपिकमा हामी पुगेका छौँ। योभन्दा अगाडि हामीहरूले एउटा नाउनमा नाउन अथवा नाउनमा भब ख्वानगे नुन गत गसुल खरुसिप्स्यो कसरी प्रयोग गर्न सकिन्छ अथवा ती क्वेसनहरूको तात्पर्य भनेको के हो भन्ने विषयमा अभ्यास गर्यौँ भने अब हामी खाली ठाउँमा विशेष गरेर के के कुराहरू भर्नुपर्छ भन्ने कुराहरूको अभ्यास गर्नेछौँ कि जुन मैले यहाँहरूलाई च्याप्टर 1मा पढाउन थालेपछि यहाँलाई बुझ्न सजिलो होस्, यसरी सल्भ गर्नुपर्ने रहेछ, क्वेसनहरू यो खालको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ महसुस होस् भनेर मैले बेसिक चरणमै राखेर यहाँलाई अभ्यास गराइरहेको छु। जस्तै नाउन हेरौँ त, एक खाली ठाउँ हेरौँ त कस्तो खालको छन्। थोनोल फोनेर्यगो पैसा पठाउनको लागि ए खात्ता वासयो मा गएर आएँ। अब हामीले पैसा पठाउन सक्ने ठाउँ कहाँ हो त भन्दाखेरि विभिन्न किसिमका यी चारवटा अप्सनहरू नाउनको विकल्पमा दिएको छ, जस्तै खोयाङ, सिक्ताङ, उच्छेगुक, उनेङ। अब ब्याङ्क पैसा पठाउने ठाउँलाई हामी के भन्छौँ? ब्याङ्क भन्छौँ। एन्सर हो 4। यी यसरी नै हामी नाउनको अभ्यास पनि गर्छौँ अनि भर्बको अभ्यास पनि प्रयोग गर्ने गर्छौँ। खोयाङ भनेको गाउँ, सिक्ताङ भनेको रेस्टुरेन्ट, उछेगुक भनेको हुलाक, उनेङ भनेको ब्याङ्क। एन्सर हो 4। क्वेसन नम्बर 2। छाङमुनी थरवस खल्लेरो भनेको झ्याल चाहिँ फोहोर भएर टालोले के गरे? टालोले के हुन्छ हाम्रो भाषामा पुछे हुन्छ नि हैन। आन्सर हो 3 ताक्कासयो पुछे, फोनेसयो पठाए, किदार्यसयो पर्खिए, पेसयो ताने। एन्सर हो 3। क्वेसन नम्बर 3। अझै छिङ्गु सेङ्गिरी यसयो हिजो साथीको जन्मदिन थियो। अब जन्मदिन साथीको जन्मदिन हुँदाखेरि विशेष गरेर निमन्त्रणा गर्यो अथवा उपहारको कुराहरू यहाँ जोडिन आउँछ। रो उरो फाजिरुल साजोसयो प्यान्ट किनिदिए। प्यान्ट के को रूपमा दिइन्छ उपहार जन्मदिनमा भन्दा उपहारको रूपमा। एन्सर हो 4। सन्मुल्लो भनेको उपहार स्वरूप भन्ने हुन्छ। ख्वाइल फलफुल, उम्सी खानेकुरा, छोदे निमन्त्रणा। एन्सर हो 4। क्वेसन नम्बर 4। अझै फेक्वाजमेस फाजिरुल सासयो हिजो डिपार्टमेन्ट स्टोरमा प्यान्ट किने। फ्यङ्सो पोदा भनेको सधैँभन्दा अन्य दिनभन्दा, खागगी भनेको मूल्य चाहिँ के हुन्छ? पक्कै पनि के हो त? एन्सर हो 3। सासयो सस्तो थियो। एन्सर हो 3। मानासयो धेरै थियो, फोजाङहेसयो प्याकिङ गरे, फिसासयो महँगो थियो। क्वेसन नम्बर 5। छनुन 평일에 일을 합니다. एनुन 취미 생활을 합니다. हप्तालाई दुई भागमा विभाजन गरिएको छ। एउटा काम गर्ने समयलाई 평일 भनिन्छ भने दुई दिन शनिबार र आइतबारलाई के भनिन्छ? छुमाल भनेर भनिन्छ। आन्सर हो 4। छुमारे नुन 취미 생활을 합니다 भनेको सप्ताहमा चाहिँ आफ्नो रुचिका कार्यहरू गर्ने गर्छु। 생일 जन्मदिन, 공휴일 सार्वजनिक बिदा, 명절 भनेको चाडपर्व। क्वेसन नम्बर 6। 생일 जन्मदिन। जन्मदिन भन्नाले के के कुराहरू के मिल्न आउँछ? एन्सर हो 4। सन्मुल उपहार। 합격 पास, सिन्छङ आवेदन निवेदन, छप्सु भनेको दर्ता। 합격 केमा हुन्छ? खोङ्बु पढाइमा हुन्छ। सिन्छङ केमा हुन्छ? कुनै काम गरी पाउमा सिन्छङ हुन्छ। छप्सु केमा हुन्छ? छिल्यो उपचारमा हुन्छ। क्वेसन नम्बर 7। सियम परीक्षा। आन्सर हो 4। छप्सु भनेको नाम दर्ता गर्नु। परीक्षा दिनको लागि नाम दर्ता गर्नुपर्छ कि पर्दैन? पर्छ नि। आन्सर हो 4। खेजल ऋतु, नाल्सी मौसम, छिल्यो उपचार। क्वेसन नम्बर 8। सावल साइल चारौँ महिनाको 4 तारिक। हामी यसलाई के भन्ने गर्छौँ? आन्सर हो 4। सेङ्गिल। सेङ्गिल भनेको जन्मदिन, बर्थडे। यो कहाँ हुन्छ? थाल्यक क्यालेन्डरमा हुन्छ यो। अनि यसलाई के भनिन्छ? नाल्चा मिति पनि भनिन्छ। आज के भयो त? सेङ्गिल भयो। एक छेसो सागसब्जी, सेङ्सन माछा, थोन पैसा। क्वेसन नम्बर 9। छुखा। छुखा भनेको बधाई।
बधाई कुन अवसरमा दिन्छ? यहाँ चारवटा शब्द हेर्नुहोस् त। खोङबु, नाई, सपिङ, हापक्यक। हापक्यक पास। आन्सर हो 4। पास हुँदा विशेष गरेर बधाई दिने गरिन्छ। क्वेसन नम्बर 10, खोङजाङ। खोङजाङ भनेको फ्याक्ट्री। फ्याक्ट्रीमा के के कुराहरू जोडिन आउँछ त? छोदे निमन्त्रणा, स्याङ्इल जन्मदिन, खोङबु अध्ययन, स्याङसान उत्पादन। स्याङसान भनेको प्रोडक्ट उत्पादन। आन्सर हो 4। खोङजाङ भनेको इरहानुन छाङसो काम गर्ने ठाउँ। क्वेसन नम्बर 11, छनुन म चाहिँ आछिममादा हरेक बिहान उन्दोङुल। व्यायाम के हुन्छ हाम्रो भाषामा? व्यायाम गर्छु भन्ने हुन्छ नि हैन, व्यायाम खेल्छु हुँदैन नि, व्यायाम पिउँछु हुन्न नि। त्यसैले उन्दोङुल व्यायाम। आन्सर हो 3, हाम्निदा गर्ने गर्छु। 1, इक्सुम्निदा पढ्छु, मान्दुम्निदा बनाउँछु, खोङबु हाम्निदा अध्ययन गर्ने गर्छु। क्वेसन नम्बर 12, अमनिनुन आमा चाहिँ सिजाङेस बजारमा ख्वाइरुल भनेको फलफुल चाहिँ आमा चाहिँ बजारमा फलफुल के गर्नुहुन्छ? एन्सर हो 2, साम्निदा किन्नुहुन्छ, छाम्निदा सुत्नुहुन्छ, साम्निदा सस्तो हुन्छ, थाम्निदा चढ्नुहुन्छ। आन्सर 2। क्वेसन नम्बर 12, छिङ्गुवा खाफेस कफिल साथीसँग क्याफेमा कफी के हुन्छ? कफी लिक्विड वस्तु हो। लिक्विड वस्तुलाई हामी के गर्ने गर्छौँ? पिउने गर्छौँ। आन्सर हो 3, मासिमनिदा पिउँछु। फिम्निदा फुल्छ, फुल्छ भनेको फुल फुल्छ। फिउम्निदा चुरोट पिउँछु, तान्छु। मक्सुम्निदा खान्छु। ठोस वस्तुहरूलाई हामी मक्ता प्रयोग गर्ने गर्छौँ। आन्सर हो 3। क्वेसन नम्बर 13, 학교에서 한국어를 स्कुलमा कोरियन भाषा छाम्निदा सुत्छु, किदारिम्निदा पर्खिन्छु, मान्नाम्निदा भेट्छु, फेउम्निदा सिक्छु। 13 को एन्सर हो 4। कति हो? 4। 14, नाल्सीका थवस छाङमुनुल मौसम चाहिँ गर्मी भएर झ्याल के हुन्छ? हामी के गर्छौँ? खोले अथवा खोल्छु भन्ने हुन्छ नि हैन। आन्सर हो 3, यमनिदा भनेको खोल्छु, ओपन गर्छु भन्ने अर्थ दिन्छ। कुमनिदा भनेको बन्द गर्छु, बत्तीहरू बन्द गर्छु, मेसिन बन्द गर्छु। ख्यमनिदा बत्ती अन गर्छु, बत्ती बाल्छु, मेसिनहरू चलाउँछु, एयर कन्डिसनहरू चलाउँछु। अनि थात्सुमनिदा भनेको ढोकाहरू लगाउँछु भन्ने अर्थ हुन्छ भने एन्सर हो 3। क्वेसन नम्बर 15, नाल्सीका थवस मौसम गर्मी भएकोले एयरखनुल भनेको एसी चाहिँ के हुन्छ? आन्सर हो 2, ख्यमनिदा अन गर्छु, चलाउँछु। फोम्निदा हेर्छु, फुम्निदा, फुम्निदा भनेको चाहिँ बाँधेको कुराहरू फुकाउँछु भन्ने हुन्छ। फुल्दा त्यो इरेगुलर भर्ब हो। 4, यमनिदा, यल्दाबाट यमनिदा, यो पनि इरेगुलर भर्ब हो। यो चाहिँ ढोकाहरू उघार्छु भन्ने अर्थ दिन्छ। आन्सर हो 2। क्वेसन नम्बर 16, छनुन म चाहिँ मेल छन्यगे भनेको हरेक साँझ सुक्चेरुल भनेको होमवर्क चाहिँ के गर्छु? आन्सर हो 4। आन्सर हो 4, हाम्निदा भनेको गर्ने गर्छु। फोम्निदा हेर्छु, इप्सुम्निदा कपडा लगाउँछु, इक्सुम्निदा पढ्ने गर्छु। क्वेसन नम्बर 17, मेइल बसरुल थागो हेसाई हरेक दिन बस चढेर कम्पनीमा। आन्सर हो 1, थानिमनिदा भनेको काम गर्न जान्छु। 17 को एन्सर हो 1, थानिदा भनेको आवत जावत गर्नु, अब अवस्थाअनुसार काम गर्न जानु भन्ने अर्थ दिन्छ। ओरुमनिदा बढ्छु, बढ्छ, फेउम्निदा सिक्छु, थात्सुमनिदा भनेको ढोका लगाउँछु, बन्द गर्छु। क्वेसन नम्बर 18, छमसिम सिगाने छिङ्गुरुल दिउँसोको खाना खाने समयमा साथीलाई के गर्छु? मान्नामनिदा भेट्ने गर्छु। 1, छाक्सुमनिदा सानो हुन्छ, फाम्निदा बेच्छु, नसुमनिदा राख्छु। क्वेसन नम्बर 19, छनुन म चाहिँ मेल उमागुल गीत सङ्गीत के हुन्छ? सुन्नु भन्ने हुन्छ नि हैन। आन्सर हो 2, थुसुमनिदा भनेको सुन्ने गर्छु। 3, छिक्सुमनिदा भनेको खिच्छु, फोटो खिच्छु, साम्निदा भनेको किन्ने गर्छु। क्वेसन नम्बर 20। छनुन आछिमे इल्चिक, म चाहिँ हरेक बिहान चाँडै। एन्सर हो 4, इरनाम्निदा भनेको उठ्ने गर्छु, ख्यम्निदा बाल्छु, फेउम्निदा सिक्छु, छाम्निदा सुत्ने गर्छु। 20 को एन्सर हो 4। 21। फारामी फुरस छाङमुनुल के गरे? एन्सर हो 4, थादासयो बन्द गरे, ढोका लगाए, हावा चलेकोले गर्दा झ्याल लगाए। पेस्सुम्निदा निकाले ताने, थोल्यस्मिदा घुमाए, यरस्मिदा खोले, थादास्मिदा भनेको बन्द गरे। 22। आबजिनुन मेल सिनमुनुल, बुवा चाहिँ हरेक दिन सिनमुन भनेको के हुन्छ? पत्र पत्रिकाहरू चाहिँ के हुन्छ? इल्गुसेयो पढिसिन्छ, मिसेयो धकेलिसिन्छ, छुमुसेयो सुत्नुहुन्छ, खोङ्बु हासेयो अध्ययन गर्नुहुन्छ, इल्गुसेयो भनेको पढ्नुहुन्छ। एन्सर हो 4। क्वेसन नम्बर 23। उन्दोङहागो नास मुरुल महानी, व्यायाम गरिसकेपछि, गो नासको अर्थ हो व्यायाम गरिसकेपछि पानी धेरै। आन्सर हो 1, मास्ययो पिउने गर्छु। 1 2 सिनयो जुत्ता लाउँछु, फिवयो चुरोट पिउँछु, 4 इबयो कपडा लगाउँछु। क्वेसन नम्बर 24। खोङवनेस पार्कमा छिङ्गुवा खाच्छी साथीसँगै साजिनुल भनेको फोटो चाहिँ। आन्सर हो 4, चिगस्सयो भनेको खिचे, चिगस्सयो भनेको खिचे, छाबास्सयो समाते, फिल्यस्सयो सापट्टि लिए, फर्यस्सयो फाले। एन्सर हो 4। क्वेसन नम्बर 25। फाङुल केकुथागे कोठा चाहिँ सफासँग। आन्सर हो 3, छङ्सो हेस्सयो बडार कुरार गरे अथवा सरसफाइ गरे। 25 को एन्सर हो 3। सलगजी हेस्सयो भाँडाकुँडा माझे, छाबास्सयो समाते पगडे, सिसस्सयो धोए पखाले। 26। नुनागा येपुन ओसुल, दिदीले चाहिँ राम्रो कपडा, कपडामा प्रयोग गर्ने भब के हो? आन्सर हो 4, इबस्सयो लगाउनु भयो। आन्सर हो 4। क्यस्सयो हातमा पन्जाहरू लगाउँदाखेरि प्रयोग गर्ने भब किदा हो। सिनस्सयो जुत्ता लगाउनु भयो। सस्सयो मोजारू सस्सयो टोपी लगाउनु भयो। 4 इबस्सयो कपडा लाउनु भयो। 27। चिबे वास मन्ज घर आएर सबैभन्दा पहिले सोनुल भनेको हात चाहिँ। आन्सर हो 4, सिसस्सयो धोए पखाले, पाल्ले हेस्सयो कपडा धोए, सलगजे हेस्सयो भाँडाकुँडा माझे, मिरस्सयो धकेले। 28। खोङ्बु यसिमी हेस अध्ययन राम्रो गरेर। आन्सर हो 4, हाप्क्यक हेस्सयो पास गरे, किदारियस्सयो पर्खिए, खोङ्बु हेस्सयो पढे, सिल्फे हेस्सयो फेल भए। क्वेसन नम्बर 29। फाङी अदुवस फुरुल कोठा अँध्यारो भएर बत्ती के गरे? आन्सर हो 4, ख्यस्सयो बाले। पेस्सयो ताने, यो पेस्सयो ऊ भएछ है, डबल प हुनुपर्ने, माफ गर्नुहोला। पोबास्सयो निकाले, छनौट गरे, ताने, थुरस्सयो खोले, चलाए। एन्सर हो 4, ख्यस्सयो भनेको अन गरे। 30। हेसागा मरस बसरुल, बसरुल। आन्सर हो 4, थास्सयो बस चढे। बसरुल थास्सयो हुन्छ है, बसरुल खास्सयो हुँदैन, बसरो खास्सयो, बसरो खास्सयो चाहिँ हुन्छ, बसरो वास्सयो पनि हुन्छ, यदि रो र उरो भएको भए हुन्थ्यो। आन्सर हो 4, बसरुल थास्सयो, एन्सर हो 4। बुझ्नुभयो नि? त्यसैले के बुझ्नुपर्छ भने सबैभन्दा पहिला यहाँ जो नयाँ अभ्यास गर्दै यो इपिएस टपिक्स अन्तर्गत नयाँ जो अभ्यास गर्दै हुनुहुन्छ उहाँहरूले पहिला क्वेसन कस्तो खालको आउँछ भन्ने कुराहरूलाई एउटा बेसिकली रूपमा चाहिँ राम्रोसँग बुझेर पाठमा गएर त्यसलाई एडभान्स तरिकाले पढ्नुभयो भने परीक्षा सजिलैसँगले पास गर्न सकिन्छ। जस्तै म एडभान्समा जब च्याप्टर 1 मा पुग्छु, म एउटै नछुटाई म के अरे तपाईँलाई एडभान्स तरिकाले प्र्याक्टिस गराउँछु। त्यसैले यो बेसिकली रूपमा राम्रोसँग बुझ्नुहोस्, अभ्यास गर्नुहोस्, मनन गर्नुहोस् र यो किसिमको क्वेसनहरू आउँछ भन्ने कुराहरूलाई फलो गर्दै जानुभयो भने सहज तरिकाले हामी इक्जाम पास गर्न सक्छौँ। र त आजलाई यति नै, भोलि पुनः भेट हुनेछौँ। धन्यवाद।